अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भोलिदेखि हुने भारतको औपचारिक भ्रमणबारे मन्त्रीपरिषदमा छलफल भएको छ। सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको सरकारका प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। भारत भ्रमणको सरकारी प्रतिनिधि मण्डलको टुङ्गो लागिसकेको पनि सञ्चार मन्त्री शर्माले बताउनु भएको छ। भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल वायु सेवा निगमको जहाजबाट भोलि त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। मन्त्रीपरिषद बैठकमा बजेटका सम्बन्धमा पनि छलफल भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणपछि मात्रै बजेट सम्बन्धी छलफल गर्ने विषयमा पनि कुराकानी भएको सञ्चार मन्त्री शर्माले बताउनु भएको छ। त्यसैगरी मन्त्रीपरिषद बैठकमा नागरिकताको विषयमा पनि सामान्य छलफल भएको छ। यद्यपि नागरिकताको विषय अघिल्लो मन्त्रीपरिषद बैठकले निर्णय गरेर स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पठाइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले ठूला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोटमा पुग्ने बताउनु भएको छ। प्रधानमन्त्रीले 2046 सालको जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणहरूको बारेमा खोजी गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र यसबारेका शङ्काहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा बिजुलीको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भारत भ्रमणमा सीमा विवादको समाधान गर्न उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपालको भूमि समावेश गरिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग कुरा गर्नुपर्ने बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्दै उहाँले त्यो उचित नभएको प्रतिक्रिया दिनुभएको छ। अखिल नेपाल महिला संघले आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले भारत जस्तो एउटा पुरानो, सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा त्यो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने बताउनु भएको छ। भारतसँग त्यो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिनुभएको छ। आज काठमाडौँमा आयोजित कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गर्नुभयो। उहाँले पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्य समिति बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक बस्न नसकेको बताउनुभयो। उहाँले पार्टीका उपसभापति र महामन्त्रीहरूले समेत पदाधिकारी बैठकमा केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गरिए पनि नेतृत्वले नसुनेको बताउनु भएको छ। उहाँले पार्टीको औपचारिक समितिका बैठकहरू नबोलाएमा विधानले दिएको अधिकार प्रयोग गरी विशेष महाधिवेशन बोलाइने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयन हुनेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै मन्त्री महतले काम गर्ने शैली परिवर्तन गरेर बजेट कार्यान्वयन गर्न सकिने भएकाले सरकारले अब त्यता ध्यान दिने बताउनुभयो। विगतमा सरकारले गर्न नसकेका कामको उदाहरण दिएर बजेटमा राम्रा विषय धेरै भए पनि कार्यान्वयनमा शङ्का गर्नु ठिक नहुने बताउनुभयो। सरकारले बजेट कार्यान्वयन गरेरै यस्ता शङ्का गर्नेहरूलाई जवाब दिने पनि बताउनु भएको छ। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष बिउताएर सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिएको जस्तो विश्लेषण गर्न नमिल्ने पनि बताउनु भएको छ। आज अर्थ मन्त्रालयमा आर्थिक वर्ष 2080-81 को बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले सोधेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। मन्त्री महतले सरकारले सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा बाँडेको जस्तो प्रचार भइरहेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले सांसद विकास कोषको 5 करोड रुपैयाँ बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने पनि बताउनु भएको छ। विगतको जस्तो उपभोक्ता समिति बनाएर आयोजना बनाउने नभई ठेक्का प्रक्रिया मार्फत काम हुने उहाँले स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको छ। संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीशमा सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरिएको छ। सार्वजनिक सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीहरूलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जनसहित पारित गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध परेको द्वन्द्वकालीन विषय सम्बन्धी रिट दर्ता गर्न अस्वीकार गरेको छ। एक दशक लामो सशस्त्र द्वन्द्वकालमा बाल सेनाको योगदानको अवमूल्यन गरेको भन्दै दायर गरेको रिट निवेदन सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गर्नुभएको हो। पूर्व बाल सेना लेनिन विष्ट, कृष्णप्रसाद दंगाल, राजन तामाङ, शोभा रायमाझी, तुलसा नेपाल लगायतले प्रधानमन्त्री दाहालले जनयुद्धमा सहभागी गराएको र शान्ति सम्झौतापछि आफूहरूलाई अयोग्य भन्दै निकालिएको र अवमूल्य समेत गरिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। तर सर्वोच्च प्रशासनले द्वन्द्वकालको घटनालाई नियमित अदालतभन्दा पनि संक्रमणकालीन न्याय संयन्त्रले नै सम्बोधन गर्नु उचित हुने भन्दै रिट निवेदन दर्ता नहुने आदेश गरेको हो। सरकारले नयाँ बजेटमा नेपालका स्वतन्त्र रेडियोहरूलाई सम्बोधन नगरेकोमा विरोध भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हिजो प्रस्तुत गर्नुभएको बजेटमा स्वतन्त्र रेडियोलाई नसमेटेपछि स्वतन्त्र रेडियो प्रसारकहरूले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब र ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बाणले बजेटमा सम्बोधन गर्नुपर्ने विषयसहित आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई छुट्टा छुट्टै भेटेर ध्यानाकर्षण गराएका छन्। कैलालीको टिकापुर घटनामा दोषी ठहर भई जन्मकैद काटिरहेका रेशम चौधरीलाई गैर कानुनी रूपमा आम माफी दिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। टिकापुर घटनामा मारिएका प्रहरी केशव बोहराकी पत्नी शारदाले चौधरीको आम माफी सम्बन्धी निर्णय असंवैधानिक रहेको दावी गर्दै रिट निवेदन दर्ता गराउनु भएको हो। उक्त रिटमाथि भोलिका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ।
पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले इनरुवामा प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिलाई माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहल बहादुर कटुवालले बताउनु भएको छ। उहाँले पुतला दहन कार्यक्रममा प्रदर्शनकारीले नेपाल सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिनु मुलुकको कानुनी राज्यप्रतिको उपहास भएको बताउनु भएको छ। सरकारले अन्तर्राष्ट्रिय हवाई यात्रुका लागि कोरोना नभएको PCR report तथा कोभिड खोप लगाएको प्रमाणपत्र साथमै बोक्नुपर्ने प्रावधान हटाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आज पत्र लेखेर गत वैशाखमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले हवाई यात्रुका लागि 72 घण्टाभित्रको PCR report र खोप अनिवार्य गरिएको नियम हटाउने निर्णय गरिएको जानकारी गराएको हो। यो नियम हटेसँगै अन्तर्राष्ट्रिय गन्तव्यबाट नेपाल आउने यात्रुले खोपको QR code, PCR negative report बोक्नु नपर्ने भएको छ। तर नेपालबाट विदेश जाने यात्रुले भने आफू जाने देशले तोके अनुसारका कागजात बोक्नुपर्छ। सरकारले वैदेशिक रोजगारदाताबाट अब वैदेशिक रोजगार सेवा शुल्क उठाउने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले यस्तो कर उठाउने निर्णय गरेको हो। जसअनुसार अब वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पाएको व्यक्तिले वैदेशिक रोजगारीमा जाने व्यक्तिबाट असुलेको रकमबाट 1% वैदेशिक रोजगार सेवा शुल्क तिर्नुपर्ने भएको छ। यो रकम वैदेशिक रोजगारीमा जाने व्यक्तिको हितमा खर्च गरिने समेत सरकारको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा आजदेखि रोजगार मेला सुरु भएको छ। टेकुमा रहेको महासंघको कार्यालयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम संगठनको सहयोगमा रोजगार मेला सुरु भएको हो। मेला भोलिसम्म चल्नेछ। मेलाको उद्घाटन कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले रोजगार मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरूको बीचमा पुलको काम गर्ने बताउनु भएको छ। उहाँले यस्ता मेलाले नेपालमा भएका जनशक्ति उद्योग व्यवसायमा उपलब्ध गराउन सहयोग पुर्याउने पनि बताउनु भएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोजगार मेलाले रोक्न सक्ने उहाँको भनाइ छ। शेर्पा कलाकारहरूको समूहले 5800 मिटर उचाइमा स्याब्रु नाचेर विश्व कीर्तिमान कायम गरेका छन्। 6470 मिटर अग्लो मेरापिकको हाई क्याम्प 5800 मिटरमा स्याब्रु नाचेर 15 जना शेर्पा कलाकारहरूले गिनिज बुक अफ वर्ल्डमा रेकर्ड दर्ता गराएका हुन्। वर्ल्ड बुक अफ रेकर्ड्सले कीर्तिमान रच्ने कलाकारहरूलाई जमिनको उच्चतम उचाइमा सांस्कृतिक नृत्य प्रदर्शन गरेको भन्दै प्रमाणपत्र दिएको कार्यक्रम आयोजना गर्ने संस्था शेर्पा इभेन्ट्स अर्गनाइजरका अध्यक्ष नुरु शेर्पाले जानकारी दिनुभएको छ। गुणस्तर तथा नापतौल कार्यालयका पूर्व अधिकृत विरुद्ध 4.5 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। पर्साका तत्कालीन वरिष्ठ गुणस्तर अधिकृत शशिभूषण कुमार यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा 4.5 करोड रुपियाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको हो। यादव विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा 4,47,34,000 रुपियाँ बिगो र त्यति नै जरिवाना तथा कैद सजाय माग दाबीसहित मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनु भएको छ। सार्वजनिक पदमा रहँदा यादवले पदको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अख्तियारले अदालतमा दायर गरेको आरोपपत्रमा उल्लेख छ। रामेछापमा ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरू विद्यार्थी अभावका कारण रित्तिँदै गएका छन् भने सहरका निजी विद्यालयहरूमा विद्यार्थीको चाप बढ्दो अवस्थामा छ। सामुदायिक विद्यालयको शिक्षा निशुल्क भए पनि गुणस्तरीय नभएको भन्दै अभिभावकहरूको रोजाई सहरको महँगो निजी विद्यालयतर्फ केन्द्रित हुने गरेका छन्। घट्दो जन्मदर, बढ्दो बसाइसराई, बजारको विस्तार र निजीको प्रभाव लगायतका कारणले गाउँघरका स्कुलमा विद्यार्थी पाउन मुस्किल हुन थालेको छ।
ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूले हिजो आज विद्यार्थी अभावको समस्या झेल्न थालेका छन्। यस क्षेत्रका संस्थागत निजी विद्यालयहरूमा पनि तुलनात्मक रूपमा विद्यार्थी संख्या न्यून हुँदै गएको पाइन्छ। विद्यार्थी संख्या घटेको भन्दै स्थानीय तहहरूले विद्यालय तह समायोजन, कक्षा घटुवा र विद्यालय समायोजन मर्ज गर्न थालेका छन्। दोलखाको स्थानीय सरकारले सङ्घीय सरकारबाट 3 अर्ब 38 करोड भन्दा बढी रकम पाउने भएका छन्। जिल्लाका 9वटै स्थानीय तहले आगामी आर्थिक वर्ष सङ्घबाट चालु र पुँजीगत गरी 3 अर्ब 38 करोड 38 लाख रकम प्राप्त गर्ने भएका हुन्। जसअनुसार चालुतर्फ 3 अर्ब 11 करोड 84 लाख रकम विनियोजन भएको छ भने पुँजीगततर्फ 26 करोड 54 लाख रुपियाँ मात्रै रकम छुट्याइएको छ। सबैभन्दा बढी सशर्त अनुदानतर्फ 2 अर्ब 17 करोड 93 लाख रकम विनियोजन हुँदा सबैभन्दा कम विशेष अनुदानतर्फ 8 करोड 45 लाख बजेट विनियोजन भएको छ। पालिका स्तरीय बजेट हेर्ने हो भने बढी बजेट विनियोजन हुनेमा भीमेश्वर नगरपालिका रहेको छ। सबैभन्दा कम भने जिरी नगरपालिकाले पाउने भएको छ। र दोलखामा श्रृङ्खलाबद्ध रूपमा चोरीका घटना हुन थालेको छ। 2 दिनको अवधिमा 2वटा वडा कार्यालय, 5वटा घर तथा सहकारी र विद्यालय गरी एक दर्जनभन्दा बढी स्थानमा तोडफोड र चोरीका घटना भएका छन्। जिल्लामा लगातार चोरीका घटना हुन थालेपछि स्थानीयमा त्रास फैलिएको छ। सरकारी कार्यालय, सहकारी, विद्यालय र मानिस नबसेको घरमा यसरी एकपछि अर्को गर्दै चोरीका घटना हुनु रहस्यको विषय भएको र चोरी गर्ने गिरोहको खोजीका लागि विशेष अभियान सञ्चालन गरिएको दोलखाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक खड्काले जानकारी दिनुभएको छ। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा।